नमस्कार सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनीहरू, आज म नेपालीकक्षा युट्युब च्यानल मार्फत तपाईहरू समक्ष एउटा सामग्री लिएर प्रस्तुत भएको छु। आज म कक्षा 10 को नेपाली विषयको एकाइ परीक्षाको प्रश्नपत्र, उत्तरको नमुना, उत्तर लेखनको ढाँचा सहित यहाँ प्रस्तुत भएको छु। तपाईहरूका विभिन्न किसिमका परीक्षाहरू सञ्चालन भइरहेका होलान् र विद्यालयले आआफ्नो तरिकाले प्रश्नपत्र निर्माण गरेको हुन्छ र यो एकाइ परीक्षामा चाहिँ 20 अङ्कको प्रश्नपत्र सोधिने ढङ्गले मैले यहाँ एउटा प्रश्नपत्रको नमुना र त्यसको उत्तरको ढाँचासहित यहाँ प्रस्तुत गरेको छु। तपाईहरू यसबाट धेरैभन्दा धेरै फाइदा लिन सक्नुहुनेछ। तपाईहरूले यसबाट उत्तरलेखनको शैली बुझ्नुहुनेछ, उत्तरलेखनको अवधारणा बुझ्नुहुनेछ र कक्षा 10 का विद्यार्थी भाइबहिनीहरूलाई अब आउने एसईई परीक्षाको तयारीका लागि यो प्रश्नपत्रले पनि धेरै ठुलो सहयोग गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। आउनुहोस् आजको नेपालीकक्षा सुरु गरौँ प्रश्नपत्रको ढाँचाबाट। सबभन्दा पहिले हामीले पहिलो एकाइ परीक्षा जस्तै दोस्रो एकाइ परीक्षामा पनि 20 अङ्कको 20 पूर्णाङ्कको प्रश्नपत्रको अभ्यास गर्नुपर्ने भएको छ र त्यसभित्र व्याकरण खण्डका 13 अङ्कका प्रश्नहरू छन् र समीक्षात्मक उत्तर अथवा अन्य प्रश्न गरी जम्मा 7 अङ्कको प्रश्न भाषागत रूपमा सोधिनेछ र यसमा पूर्णाङ्क 20 रहेको छ। सर्वप्रथम कक्षा 10 का विद्यार्थी भाइबहिनीहरूलाई म प्रश्नपत्र यहाँ प्रस्तुत गर्दैछु। सबभन्दा पहिला प्रश्न नम्बर 1 मा हाम्रो प्रश्न रहेको छ, रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस्। र तपाईहरूले यो प्रश्न पढ्दै जाँदाखेरि तपाईहरूलाई आफै उत्तर लेख्दै गर्ने अभ्यास हुनेछ। पहिलो कुरा तपाईहरू आफै उत्तर लेख्न थाल्नुहोस् र तपाईहरूले लेखिसकेको उत्तर मिल्यो कि मिलेन भन्ने कुरा हामी फेरि पछि चर्चा गर्ने नै छौँ। र यो प्रश्नमा तपाईहरूले के भेट्नुहुन्छ भन्दाखेरि एउटै शब्द दुईचोटि दोहोरिएको भेट्नुहुन्छ है। मैले योभन्दा मेरा अगाडिका भिडियोहरूमा पनि प्रस्तुत गरिसकेको छु। यसरी दोहोरिएर आउने शब्दलाई हामी पदवर्ग विचलन भन्छौँ है। पदवर्ग विचलन तपाईहरूले बुझ्नुभएकै छ होला। अब यहाँनिर गुरुले शिक्षाका बारेमा बताउँदै यो हाम्रा बाहिरी आँखा अथवा चर्मचक्षु भन्दा महान छ भन्दा विद्यार्थीहरू सुनिरहे। अब यहाँनिर यो बाहिरी आँखा भन्दा अर्को भन्दा र सुनिरहे, यसरी लेख्दाखेरि तपाईहरूले यो शब्द चाहिँ पुरै अगाडिबाटको पनि लेख्नुपर्ने हुन्छ। यो तपाईहरू उत्तर लेख्दै आउँदै गर्नुहोस् है त। नम्बर 1 मा पदवर्ग छुट्याउने अभ्यास छ। शब्द पदवर्ग बुझ्नुभएकै छ। मैले यो अगाडिका भिडियोहरूमा यसबारे धेरै चर्चा गरेको छु। तपाईहरूले पदवर्गको धारणा बुझिसक्नु भएको छ। अब म नम्बर 2 मा आउँदैछु। नम्बर 2 मा परीक्षाको एसईई परीक्षाको प्रश्नपत्र ढाँचाको नम्बर 3 अनुसार हामीले वाक्य बनाउनु पर्ने हुन्छ। एउटा अनुकरणात्मक शब्द अथवा प्राविधिक पारिभाषिक शब्द मध्येबाट एउटा, एउटा उखान वा टुक्का मध्येबाट एउटा गरी 2 अङ्कको प्रश्न सोधिनेछ। त्यसै अनुसारको यहाँ एउटा अनुच्छेद छ। हेर्नुहोस् त, अनुच्छेद यस प्रकार छ। बहिनीले आफ्नै मात्र कुरा ठिक तर अरूका कुरा बेठिक भनेर मेरो गोरुको बाह्रै टक्का गरी। यो देखेर सबै साथीहरू मुसु मुसु हाँस्न थाले। अब यो वाक्यमा फेला परेको अनुकरणात्मक शब्द र उखान के होला तपाईहरू खोजी गर्दै यसको उत्तर लेखन अभ्यास गर्दै आउनुहोस् है। यो तपाईको अभ्यासका लागि हो। परीक्षामा तुरुन्तै तपाईहरूले लेख्नुभन्दा पहिले अभ्यास गरेर जानुभयो भने यो प्रश्नमा यस्तो प्रश्न आयो भने म यसरी उत्तर लेख्छु भन्ने एउटा पूर्व तयारी पनि हुन्छ। यो त्यसका लागि पनि हो। अब म नम्बर 3 मा आउँदैछु। हामीले नम्बर 3 को प्रश्नलाई परीक्षाको एसईई परीक्षाको 75 अङ्कको ढाँचामा प्रश्न नम्बर 7 मा पाएका छौँ। यो प्रश्न नम्बर 7 को प्रश्न हो र अहिले यहाँ 3 नम्बरका लागि प्रश्न नम्बर 3 मा आए पनि यो 7 नम्बरको ढाँचामा तपाईहरुले आउँछ भन्ने कुरा बुझ्नु पर्यो। दिएको अनुच्छेदलाई अज्ञात भूतकालमा परिवर्तन गर्नुहोस्। अब यहाँ ख्याल गरौँ, अज्ञात भूतकालमा जाँदा कस्तो वाक्य हुन्छ, कसरी लेख्ने भन्ने बुझौँ है त। दशैं आएको छ, मानिस दशैंको तयारी गर्दैछन्, कार्यालय पनि बन्द भए, सबैजना नौला ठाउँ घुम्नेछन्। अब यहाँ कालको पक्ष फरक फरक आएको छ। मैले चाहिँ यहाँनिर तपाईहरुलाई यसका आधारमा भए पनि एउटै काल अज्ञात भूतमै परिवर्तन गर्दा कसरी गर्नुहुनेछ भन्ने हिसाबले यो प्रश्न तयार पारेको छु। यसका आधारमा तपाईहरु उत्तर लेखन अभ्यास गर्नुहोस् र आफूलाई अभ्यस्त बनाउनुहोस् है। नम्बर 4 मा यहाँ दुईवटा प्रश्नहरू हुन्छन् र माथि शीर्षकमा कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको हुन्छ। 75 अङ्कमा यो प्रश्न नम्बर 8 को ढाँचा हो र यसबाट क नम्बरमा भाव र अर्थका प्रश्नहरू सोधिनेछन्। भाव र अर्थभित्र आज्ञार्थक, इच्छार्थक, सङ्केतार्थक, सम्भावनार्थक र सामान्यार्थक मध्येका कुनै एकबाट चारवटा वाक्य बनाउने प्रश्न यसरी दिइनेछ र तपाईहरुले यसको विकल्पमा नम्बर ख छान्न पाउनुहुन्छ है। नम्बर खमा तपाईहरुले के भेट्नुहुन्छ भन्दाखेरि दिइएका वाक्यलाई अब यहाँ आदर भनिएको छ, तर यो पदसङ्गतिभित्र लिङ्ग, वचन, पुरुष, आदर मध्येबाट कुनै चारवटा वाक्यको परिवर्तन गर्नुपर्नेछ र यो 2 अङ्कको हुनेछ, एउटाको आधा अङ्क छ। यो प्रश्नको एउटा वाक्यको आधा अङ्क छ। तपाईहरुले यहाँ चन्द्रबिन्दु लगाउने, खुट्टा काट्ने नकाट्ने, ले लाउने नलाउने, आदर मिलाउने नमिलाउने सम्पूर्ण कुराको मूल्याङ्कन गरिन्छ है। प्रश्न यस्तो छ, बहिनी तैँले खेल धेरै खेलिस् है। यो बुझ्नुहोस् है, कुन आदरमा छ र सामान्य आदरमा लानुपर्नेछ। तैँले पढाइ बिगारिस्, तैँले बुबा आमाको गाली खाइस्, तैँले चिन्ता लिइनस्। अब यी वाक्यलाई हामीले सामान्य आधारमा लानु छ। यसको तयारी पनि तपाईहरु गर्दै गर्नुहोस्। अब हामी प्रश्न नम्बर 5 भनेर आयौँ र परीक्षाको ढाँचाको यो प्रश्न नम्बर 9 हो। एसईई परीक्षाको प्रश्न नम्बर 9 अर्थात् 4 अङ्कको वाक्य परिवर्तनको अभ्यास अन्तर्गत प्रश्न नम्बर यहाँ 5 देखा परेको छ। तपाईहरुले यसबाट पनि 4 मा 4 अङ्क ल्याउन सक्नुहुन्छ। यसको प्रश्न हेर्नुहोस् त, बादल लागेपछि पानी पर्थ्यो। तपाईहरुले यो वाक्य ख्याल गर्नुहोस् है, पर्यो, पर्थ्यो, पर्दै थियो है, यस्ता कालका पक्षहरूलाई ख्याल गर्ने र मात्रै वाक्य परिवर्तन, वाक्य संश्लेषण, विश्लेषण गर्दाखेरि सजिलो हुन्छ। यो सोचेर विचार गरेर वाक्य विश्लेषण गर्नु छ। यसको पनि उत्तर लेख्दै आउनुहोस्। तपाईहरुको पूर्णाङ्क कति आयो म अहिले एकछिन पछाडि तपाईहरुलाई समाधानमा पनि लानेछु। अर्को प्रश्न छ, वाच्य अन्तर्गत कर्तृ, कर्म र भाव गरी 3 किसिमका वाक्यहरू हुन्छन्। यो कक्षा 9 र 10 दुवै कक्षाका लागि पनि उपयोगी छ। विदेशतिर डुलियो। अब यहाँ हेर्दाखेरि यो वाक्यमा कर्ता छैन। अब तपाईहरुले यसलाई कर्तृवाच्यमा लानु छ। के गरेर लाने यसको पनि उत्तर सोच्दै गर्नुहोस् है। अब नम्बर गमा छ, समीर हाँसेछ। तपाईहरुले यहाँ ख्याल गर्नुपर्नेछ कालको पक्ष केमा छ, यसलाई हेरेर प्रेरणार्थक वाक्य बनाउनु छ है। र नम्बर घमा छ, साथीहरूले विद्यालयमा बदमासी गरेको कुरा बहिनीले घरमा सुनाइछे। अब यो वाक्यको पनि अन्तिमको क्रिया के छ यसलाई सम्झिनु पर्यो। सुनाइछे है, सुनाइछे भनेको कुन कालको पक्ष हो, यसका आधारमा यो वाक्यलाई हामी प्रत्यक्ष कथन कसरी परिवर्तन गर्छौँ यो सम्झिनु भयो भने यो वाक्यको उत्तर मिल्नेछ। र अब म अन्तिम अथवा भाषामा लेखिने, भाषामा सोधिने प्रश्नहरूको भागमा आएँ। कुनै एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस् भन्ने एउटा प्रश्न आयो। मेरो देशको शिक्षा निबन्धका आधारमा शिक्षाको उपयोगिता र महत्त्वका बारेमा समीक्षा गर्नुहोस्, एउटा प्रश्न छ। नेपाली हाम्रो श्रम र सिप कवितामा कविले श्रम र सिपलाई स्वदेशमै कसरी उपयोग गर्न सकिन्छ भनेका छन्, कविताका आधारमा समीक्षा गर्नुहोस् भन्ने दोस्रो प्रश्न छ। तपाईहरुलाई म तेस्रो पनि एउटा व्यावहारिक लेखनबाट प्रश्न दिइराख्छु। यसमा पनि यो 4 अङ्कको प्रश्न, एउटाको 4 र सामान मगाउने र सामान पठाइदिएको चिठीबाट 4-4 अङ्कको गरेर 8 अङ्कको प्रश्न सोध्न सकिन्छ। यसबाट पनि तयारी गर्नुहोस्। र यो प्रश्न यस प्रकार छ। प्रगति मसला स्टोर धापाखेल ललितपुरले थापाथली मसला उद्योग थापाथली काठमाडौँलाई तरकारीमा प्रयोग हुने विभिन्न प्रकारका तरकारी मसलाहरू पठाइदिन माग गर्दै लेखिने व्यापारिक चिठीको नमुना तयार पार्नुहोस्। योभन्दा अगाडिका भिडियोहरूमा मैले व्यापारिक चिठीको नमुना पनि तपाईहरुलाई सिकाइसकेको छु। त्यहाँ सिक्नुभयो भने तपाईहरुलाई यो उत्तर लेख्न गाह्रो हुने छैन। यसरी मैले तपाईहरुलाई यहाँनिर जम्मा 20 अङ्कको प्रश्नपत्र, त्यसको ढाँचा यहाँ प्रस्तुत गरेँ। अब पक्का पनि तपाईहरु उत्तर लेख्दै लेख्दै आउनुभएको होला र कक्षा 9 का भाइबहिनीहरूले यस्तै प्रश्न राख्दाखेरि मलाई एउटा के सुझाव दिनुभएको थियो भने तपाईले उत्तर पनि राखिदिनु भयो भने हामीलाई उत्तर जाँच्न सजिलो हुन्छ भनेर प्रतिक्रिया दिनुभएको छ। त्यसैले भाइबहिनीहरूको प्रतिक्रियालाई, भाइबहिनीहरूको सल्लाह र सुझावलाई सम्मान गर्दै म यी माथिका प्रश्नहरूको उत्तरतिर लाग्दैछु। तपाईहरुले माथिका प्रश्नहरू सबै लेखिसक्नुभयो भने यहाँ उत्तर कुञ्जिका पनि रहेको छ। यो उत्तर कुञ्जिकाबाट तपाईहरुले एकातिर उत्तर कसरी लेख्ने भन्ने कुरा पनि बुझ्नुहुनेछ र उत्तरमा आफ्नो अङ्क कति आयो, मिल्यो कि मिलेन भनेर पनि जाँच गर्न सक्नुहुनेछ। सर्वप्रथम तपाईहरुलाई मैले उत्तर लेख्दाखेरि एउटा के सुझाव दिने गरेको छु भने यो कपीको बीचमा ठूला अक्षरमा उत्तर नम्बर 1 2 3 4 भनेर लेख्नुभयो भने यो कपीमा स्टिच गर्दाखेरि यो अङ्क छोपिँदैन र कहिलेकाहीँ प्राविधिक कारणले प्रश्न नम्बर उत्तर नम्बर देखिएन भने तपाईहरुको अङ्क काटिन सक्छ। त्यसकारण बीचमा लेख्नुभयो भने सबैभन्दा आकर्षक उत्तर लेखन हुन्छ। मैले कक्षा 9 र 10 का सम्पूर्ण भाइबहिनीहरूलाई यही सुझाव दिने गरेको छु। कक्षा 8 का भाइबहिनीहरूले पनि यो नियम पालना गर्नुभयो भने अत्यन्त लाभदायी हुनेछ। र माथि लेखिएका प्रश्नहरूको अब उत्तर चर्चा गरौँ। यहाँ यो भनेको सर्वनाम, बाहिरी भनेको विशेषण, आँखा भनेको नाम, चर्मचक्षु भन्दाको भन्दा नामयोगी र अर्को भन्दा चाहिँ क्रियायोगी, अन्तिममा सुनिरहे भन्दा क्रियापद गरेर जम्मा 6वटा शब्दहरूको वर्ग यहाँ दिइएको छ। र के बुझ्नुपर्छ तपाईहरुले भने विकारी पदभित्रका नाम, सर्वनाम, विशेषण, क्रिया यी चारवटा शब्दहरूभित्रबाट चारवटा अनिवार्य पर्छन्। यो 2 अङ्कको हुन्छ। अब यहाँ विकारी अविकारी पदभित्रका दुईटा परे, एउटा नामयोगी एउटा क्रियायोगी। अरू पाँचवटा प्रकारमध्ये कुनै पनि दुईटा सोध्न सकिन्छ, यो बुझ्नुहोला है। अब म तपाईहरुलाई नम्बर 2 मा लाँदैछु। नम्बर 2 मा के कुरा बुझ्नुहोस् भने वाक्य मात्रै बनाएर हुँदैन, त्यसको अर्थ पनि स्पष्टसँग खुल्नुपर्छ। त्यसैले मैले यहाँ तपाईहरुलाई मुसु मुसु भन्ने शब्दको वाक्य यसरी निर्माण गरेको छु। हेर्नुहोस् त, कहिल्यै ननाच्ने हरि है, यो अलि आश्चर्यजनक, मुसु मुसु हाँस्नुको पनि कारण हुन्छ नि। म मुसु मुसु हाँसेँ भन्नुभयो भने अर्थ खुलेन है, हाँस्नुको कारण खुलाउने। कहिल्यै ननाच्ने हरि बाल दिवसका दिन अचानक छमछम नाचेको देखेर सरिता मुसु मुसु हाँस्न थाली। अब यो कहिल्यै ननाच्ने यस्तो व्यक्ति देखेपछि हाँस्न थाली भन्नु चाहिँ स्वाभाविक भएर आयो। अर्को छ तपाईहरुले भेटेको माथिको उखान, मेरो गोरुको बाह्रै टक्का है। यो भनेको चाहिँ आफ्नो अडानबाट टस्को मस नहुने, आफ्नो अडानमा रहिरहने। मैले पसलेलाई मोबाइलको भाउ घटाउन अनेक अनुरोध गरेँ, तर मेरो गोरुको बाह्रै टक्का गर्दै पसलेले आफूले राखेको भाउभन्दा एक पैसा पनि घटाएनन् भन्यो भने यो मेरो गोरुको बाह्रै टक्का भन्ने उखान सार्थक भयो, अर्थपूर्ण भयो है। अब म तपाईहरुलाई नम्बर 3 मा लाँदैछु। तपाईहरुले लेखेको उत्तर मिल्यो कि मिलेन हेर्नुहोस् है। अज्ञात भूत बनाउँदाखेरि कर्तामा ले लाग्ने अवस्थाको बारेमा मैले अगाडिका भिडियोमा जानकारी गराएँ।
वाक्य सामान्यभूत, पूर्णको सबै पक्ष र अज्ञातभूत छ भने वाक्य सकर्मक भएमा कर्तामा ले लाग्छ भनेको छु है। दशैं आएछ, मानिसले दशैंको तयारी गरेछन्, कार्यालय पनि बन्द भएछन्, सबैजना नौला ठाउँ घुमेछन् है। यसरी अज्ञातभूत बनाउनु भयो होला। नम्बर 3 मा तपाईहरुले 2 अङ्क प्राप्त गरिसक्नुभयो। अब म तपाईहरुलाई नम्बर 4 मा लाँदैछु। नम्बर 4 मा मैले यहाँ आज्ञार्थकका प्रश्नको पनि उत्तर लेखिदिएको छु। हेर्नुहोस् त, बहिनीलाई अराउने वाक्य आज्ञार्थकमा बहिनी तिमी राम्ररी पढ, सबै प्रश्नहरू समाधान गर, नबुझेका कुरा गुरुलाई सोध, पढ्ने समय तालिका बनाऊ। तपाईले अरू यहाँ वाक्य जे पनि बनाउन सक्नुहुन्छ, तर यो धातु चाहिँ फरक हुनुपर्छ। पढ, गर, सोध र बनाऊ है, यी धातुहरू फरक फरक तरिकाले आउनुपर्छ र आज्ञार्थक क्रियापद हुनुपर्छ। यो बनाउनु भयो भने 2 अङ्क पाउनुभयो। यदि तपाईहरुलाई यो प्रश्नमा दुविधा छ भने, तपाईहरुलाई यो प्रश्न गाह्रो लाग्छ भने विकल्प छ, तपाईहरुले ख नम्बरको उत्तर सामान्य आधारमा लान सक्नुहुन्छ है। बहिनी तिमीले खेल धेरै खेल्यौ, तिमीले पढाइ बिगार्यौ। यो आधा र र य हुँदाखेरि जहिले पनि यस्तो ड्यासवाला र चल्छ। तिमीले बुबा आमाको गाली खायौ, तिमीले चिन्ता लिइनौ है। लिएनौ भयो भने बिग्रिन्छ, लिएनौ भनेको पुल्लिङ्गलाई हो, स्त्रीलिङ्गीलाई लिइनौ भन्नु पर्यो। यसरी तपाईहरु सामान्य आधारमा परिवर्तन गर्न सक्नुहुन्छ। नम्बर 4। अब म तपाईहरुलाई लाँदैछु उत्तर नम्बर 5 भनेर। यो 5 मा वाक्य परिवर्तनको अभ्यास छ। हेर्नुस् त, विश्लेषण गर्दाखेरि के भएछ, बादल लाग्थ्यो, पानी पर्थ्यो। प्रश्न अभ्यस्त भूतमा भएको हुनाले यो वाक्य पनि हामीले अभ्यस्त भूतमै लग्यौँ। अब कर्तृवाच्यमा लाने प्रश्न छ। अगाडि कर्ता छैन भने नयाँ कर्ता राख्नु जरुरी छ। ऊ अथवा भाइ विदेशतिर डुल्यो, तपाईले म राख्नुभयो भने म विदेशतिर डुलेँ, बुबा राख्नुभयो भने डुल्नुभयो, साथीहरू राख्नुभयो भने डुले है, तपाई राख्नुभयो भने डुल्नुभयो। यसरी नयाँ कर्ता अनिवार्य थपेर कर्तृवाच्यमा लान सकिन्छ। यो कर्तृवाच्यको नमुना भयो। अब नम्बर ग, अब उसले समीरलाई हँसाएछ है। यो अज्ञात भूतमा छ प्रश्न, त्यसैले यसको उत्तर यो आयो। तर यो उसले भन्ने मैले कर्ता उसले राखेँ, तपाईहरु यहाँ जो राख्न पनि सक्नुहुन्छ। मैले समीरलाई हँसाएछु, तिमीले समीरलाई हँसाएछौ, उनीहरूले समीरलाई हँसाएछन्, बुबाले समीरलाई हँसाउनु भएछ, जे बनाउनुहोस् कर्ता चाहिँ राखेर क्रियापद मिलाउने है। यो काम चाहिँ गर्नुहोला। अर्को रह्यो प्रत्यक्ष कथन। तपाईले यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दा माथि प्रश्नमा अज्ञात भूतमा दिएको छ यो क्रिया। बहिनीले घरमा भनिछे, साथीहरूले विद्यालयमा बदमासी गरे। अब यो भित्रको वाक्यको चाहिँ कालको पक्ष हेरिन्न, अगाडिपट्टिको चाहिँ माथिको प्रश्न अनुसारको कालको पक्ष यहाँनिर प्रयोग गर्ने। यसरी गर्नुभयो भने यो वाक्यले पनि पूर्णाङ्क प्राप्त गर्छ र जहिले पनि यो उद्धरण चिन्ह राख्दा पूर्णविराम प्रश्नवाचक भन्दा पछाडिपट्टि राख्नुहोला, यहाँ अगाडि पनि अल्पविराम चिन्ह राख्नुहोला यसरी देखिने गरी। यो भयो नम्बर 5 को कुरा। अब तपाईहरुलाई भाषाको कुरामा लाँदैछु। मेरो देशको शिक्षा निबन्धको समीक्षा कसरी गर्ने भन्ने सन्दर्भमा मेरा अगाडिका भिडियोहरूमा राखे पनि तपाईहरुलाई यो प्रश्नको उत्तरका लागि यी खोज्न सजिलो होस् भनेर मैले यहाँ बुँदाहरू राखेको छु। अनुच्छेदगत रूपमा यी बुँदाहरूलाई यसरी समेट्दै समेट्दै आउनुभयो भने यो उत्तर पुरा गर्न सक्नुहुन्छ, यहीँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै दोस्रो अनुच्छेदमा यी कुराहरू समेटिउन् भनेर मैले यहाँ बुँदाहरू राखेँ। तपाईहरू यसलाई हेर्दै हेर्दै जान सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ र क्रियापद आफैले प्रयोग गर्न सक्नुहुन्छ। कुन क्रियापद कसरी मिल्छ, घटनाक्रम कसरी मिलाउने, यो तपाईहरूको अभ्यासमा भर पर्छ है। त्यस्तै तेस्रो अनुच्छेदमा यसरी आयो मेरो देशको शिक्षा, यसरी हामी निष्कर्षमा आइपुग्यौँ। अब अन्तिममा अर्को प्रश्न छ ख नम्बर, नेपाली हाम्रो श्रम र सिप कविताको समीक्षा गर्दा कसरी गर्ने तपाईलाई दुविधा भएमा मैले यहाँ बुँदाहरू राखिदिएको छु, जुन योभन्दा पहिलेका भिडियोहरूमा पनि मैले राखिसकेकै छु र त्यहाँबाट पनि लिन सक्नुहुन्छ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ। क्रमशः हेर्दै लेख्दै आउनुहोला। तपाईहरुले लेखेका कुराहरू यी बुँदाहरूमा समेटियो भने तपाईहरुको उत्तर ठिक भयो, भएन भने यसलाई फेरि अभ्यास गर्दै जानुहोला है। त्यस्तै तपाईहरु लेख्दै लेख्दै आउँदै हुनुहुन्छ। यो दोस्रो प्रश्नमा भयो। म तपाईलाई तेस्रो नम्बर अर्थात् चिठीको पनि अलिकति ढाँचामा लानेछु। अब यहाँ सामान मगाउने र सामान पठाइदिएको बेहोरा झल्कने व्यापारिक चिठी तयार पार्नुहोस् भनेर जुन खालको प्रश्न सोधिएको छ, मैले यहाँ यही प्रश्नको उत्तर नभएर नमुना मात्रै तयार पारेको छु। यहाँ खाना खाद्य सामग्रीसँग सम्बन्धित भए पनि तपाईहरुले यसलाई मसलाको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। प्रश्नअनुसार तपाईहरु यसरी लेख्दै आउनुहोस्। माथि लेटर हेडमा यो राख्नुहोस्, मिति राख्नुहोस्, सम्बोधन गर्दै आउनुहोस्, विषय लेख्नुहोस् है। त्यस पछाडि यहाँ सानो विषय खुलाउनुहोस्, किन सामग्री मगाइयो भन्ने कुरा राख्नुहोस्। त्यहाँबाट सामग्री मगाइएका सामग्रीहरू के के हुन् यो कुरा यहाँ खुलाएर राख्नुहोस्। अनि यो एउटा बेहोरा, सानो बेहोरा छ, यो जस्ताको तस्तै लेख्ने अभ्यास गर्नुहोला। र यति भन्दै भन्दै यहाँ सही गर्ने ठाउँ गरेर कोष्टकभित्र यो प्रोप्राइटर भनेको संस्थापकको नाम राखेर खामको नमुना तयार पार्नुहोला। यो सामान मगाइयो। अब त्यस्तै तपाईहरुले सामान पठाइदिएको नमुना पनि तयार पार्नुपर्ने भएको हुनाले यो प्रश्न ढाँचा अनुसार अब यहाँ सामान कसरी पठाइँदो रहेछ भन्ने कुरा तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। अब हेर्दै आउनुहोला यहाँनेरि कसरी सामान पठाइदिएको छ। सामान पठाउँदाखेरि अलिकति भाषा फरक छ, त्यो कुरालाई पनि बुझ्नुभयो भने तपाईहरुको उत्तर लेखाइ राम्रो हुनेछ। यसमा चाहिँ बिलै बनाउनु पर्यो। यहाँ परिमाण अथवा मात्रासम्म त माथि पनि छँदै थियो। यो मूल्य प्रति भनेको प्रति केजीको कुरा हो र जम्मा मूल्य यो र यो गुणा गर्दा जति आउँछ यहाँनिर हामी मूल्य राख्छौँ। यसरी यो जम्मा हामीले सामग्रीको बिल तयार पारेपछि यहाँ माथिको जम्मै पैसालाई यहाँ राखिदिने अनि पेस्की बापत पाएको पैसासँग घटेको कुरालाई यहाँ थोरै उल्लेख गरिदिने र छिटोभन्दा छिटो भुक्तानी गर्न अनुरोध गर्दछु भनेर टुङ्ग्याइदिने, अन्तिममा यो नारा लेखिदिने अनि हामी व्यापारिक चिठी सामान पठाइदिएको व्यापारिक चिठीको नमुना पुरा भएको यहाँनिर सङ्केत गर्छौँ र अन्तिममा खामको नमुना तयार पार्ने। यसरी हामी व्यापारिक चिठी पनि समापन गर्न सक्छौँ। तपाईहरुलाई मैले यहाँ भाषाका तीनवटा प्रश्नहरूको बारेमा जानकारी दिएँ। व्याकरणको पूर्ण अभ्यासका लागि प्रश्न र उत्तर पनि तयार पारेर प्रस्तुत गरेँ। यतिका आधारमा तपाईहरुले अभ्यास गर्दै गर्दै जानुभयो भने उत्कृष्ट अङ्क प्राप्त गर्न सक्नुहुन्छ। यसलाई निरन्तर अभ्यास गर्दै जानुहोला। एसईई को तयारीमा रहने सम्पूर्ण भाइबहिनीहरूलाई अहिल्यैदेखि लाग्न म हार्दिक अनुरोध गर्दछु। पछि समय पनि सकिन्छ, अभ्यास पनि पुग्दैन, त्यतिखेर पछुताउनु पर्ने हुन्छ। त्यसैले अहिलेदेखि अभ्यास गर्दै गर्दै गइयो भने तपाईहरुले राम्रो तयारी गर्न सक्नुहुनेछ। आगामी दिनमा म तपाईहरुको एसईई परीक्षाका लागि सम्पूर्ण तयारी हुने गरी सामग्रीहरू प्रस्तुत गर्दै गर्दै जानेछु र यो सानो एकाइ परीक्षाको नमुनाले पनि तपाईहरुलाई आगामी दिनमा अझ राम्रो गर्न हौसला मिल्नेछ, थप ऊर्जा दिनेछ भन्ने आशा गर्दै म आजलाई नेपाली कक्षा युट्युब च्यानलबाट बिदा माग्न चाहन्छु। हस्त नमस्कार, फेरि अर्को कक्षामा भेटघाट गरौँला।